1/2021 को यो शुभ घडीमा सभा शिरोमणि हाम्रो अध्यक्ष गुरुवर, सेन्ट्रल कमिटीका हाम्रा सदस्य जेबी तामाङ, जेबी गुरुङज्यूको अनुमति लिँदै, साथै यस सभामा मलाई उपस्थित होइदिने एउटा उहाँको आह्वान थियो। हाम्रा भूतपूर्व पार्षद, तीनचोटि एक्जिक्युटिभ काउन्सिलर बस्नुभएका, 86का एउटा लडाकु, अन्तिम समय पनि एउटा आपाले भन्नुहुन्थ्यो भीमसेन ढुङ्गा। अब भीमसेन ढुङ्गाको डेफिनेसन व्याख्या गर्नुपर्दा कस्तो मान्छेहरू भीमसेन ढुङ्गा भन्दा यहाँ अगाडिको पङ्क्तिमा पनि धेरै भीमसेन ढुङ्गाहरू देख्छु, यहाँ मञ्चमा बस्ने भीमसेन ढुङ्गा देख्छु। तर भीमसेन ढुङ्गाको पनि ढुङ्गा आयन प्रधान सर लालकोटीमै बस्नुहुन्थ्यो। म सानो बच्चा थिएँ, अनुकरण गरेँ, उहाँहरूकोबाट सिकेँ भाषण दिनु, राजनीति गर्नु। एकदम एउटा क्षमता भएको काउन्सिलरहरू धेरै छन्। काउन्सिलरहरू 28 जना काउन्सिलरहरू, बादमा कतिजना बढे पनि, र काउन्सिलरहरूमध्ये पनि आयन प्रधानको एउटा अलग्गै छाप थियो, सिके प्रधानको एउटा अलग्गै छाप थियो। हाम्रो हातको औँलीमा गन्नु सक्छौँ। अरू अलिकति कतिवटा पोसिबिलिटी थियो, तर उहाँहरू बबलिङहरू भएर गए। खरसाङमै जन्माएको आज शान्ता दिदी, शान्ता छेत्री पनि एउटा ठुलो नाम हो राजनीतिमा। टिएमसीमा त अहिले एकदमै ममता ब्यानर्जीको किचन क्याबिनेटमा हुनुहुन्छ। एक दिन मैले आप्पालाई भनेको थिएँ, उहाँ झाँसीको रानी हो भन्दा, है झाँसीको रानी होइन, बादमा चाहिँ आप्पाले मान्छे चिन्नुहुन्थ्यो। तर अब त्यो हरियो झन्डाकै एउटा छाप लागेर तीनचोटि एमएलए भएको, तपाईँहरूले बनाउनु भएको, आयन सरको कुशल नेतृत्वको हिसाबमा तीनचोटि एमएलए हुँदा अब दिदीले हेऱ्यो, आमा दार्जिलिङ राजनीतिक उथल पुथलमा पनि तीनचोटि एउटा यस्तो एमएलए हुने कस्तो भनेर राखी पठाएको छ। तर उहाँ पनि आयन सरकै त्यो नेतृत्वमा उम्रेका बिजनहरू हो, अब फलहरू हो। तर अलिकति अब त्यो के भयो अर्कै कुरो। र अब सभामा उपस्थित नभए तापनि प्रत्येक गोर्खाको हृदयको ढुकढुकी, तपाईँलाई माटो चिनाउने, मलाई माटो चिनाउने, तपाईँलाई मलाई एउटा राष्ट्रिय चिनारीको अनुहार दिने, भारतको प्रथम दर्जाको नागरिक बनाउने, आफ्नो किपट र अधिकार गोर्खाल्यान्डको जन्मदाता, हाम्रो भाग्य विधाता सम्माननीय श्री बाल घिसिङज्यूलाई सम्झेर म आफ्नो वक्तव्य अगाडि राख्नेछु। यो अचम्मको एउटा अद्भुत तस्बिर छ यहाँनिर। यो चारैपट्टि आयन सरले निकाल्नु भएको होला। यस्तो तस्बिर मैले कहिले पनि देखेको थिइनँ। आप्पाको एउटा अर्कै अनुहार, यहाँ दैनिक अनुहार तपाईँहरूले राम्ररी धामी झाँक्रीहरू आएको छ होला। शिवखोलातिरबाट त डरलाग्दो थियो नाच्नेहरू, उहाँहरूले पनि चिन्नुहुन्छ, त्यहाँ देख्नुहुन्छ। र अब म राजनीति अलिक घुमाउने भएको छु। होम मिनिस्ट्री जस्तो जग्गामा पुगेपछि गोर्खाको एउटा प्रतिनिधित्व गरेर एउटा बात गर्ने मौका पाएपछि त्यो यस्तो अलिकति स्तर घटाएर गाली, आयन सरले मलाई बिहानै भन्नुहुँदै थियो, अलिकति गाली नगर्ने, स्तर बढाउने, र उहाँको आदेशलाई शिरोपर राखेर पनि मैले आफ्नो सम्भाषणमा अब गाली गर्ने त होइन, हामी ह्युमर भन्छौँ, विट एन्ड ह्युमर। ह्युमर नभएको राजनीति हुँदैन। पश्चिम देशहरूमा त एकदम विट एन्ड ह्युमर भन्छ, हेल्दी क्रिटिसिजम हुन्छ, हँसी मजाक हुन्छ। ब्लोन सरले एउटा स्तर बढाइदियो। आज यो मञ्चको एउटा साधारण स्तर छैन, जताभावी बोल्नु पनि मिलेन। आयन सरले बोलिसकेपछि 86देखि लिएर यता 21सम्म एउटा राजनीतिक पोस्टमोर्टम गरिसकेपछि र त्यसलाई, त्यो सिलसिलालाई प्रभास्कर ब्लोनले आफ्नो सम्भाषणमा एउटा अर्को स्तर दिइसकेपछि त्यो स्तरभन्दा माथि बोल्नु चाहिँ अलिक कठिनाइ छ, अलिक अप्ठ्यारो छ। तर भए पनि मेरो विषयवस्तु उहाँले छुइदिनु भएन। त्यो सभाको रणकौशल हो, त्यो सभाको एउटा स्तर, एउटा भावना बुझेर दिल्लीको कुराहरू उहाँले छुनु भएन। अब म पनि त्यो दिल्लीको कुराहरू के छ, अब भित्ताको पनि कान हुन्छ, भित्रको त एकदमै एन्टायरटीमा पूर्णतः मैले बताउनु नसक्ला, त्यो राजनीतिक बाध्यता पनि हो। किनभने केवल फोटो खिचेर आएको भए चाहिँ हामीले यहाँ झुट बोल्नु सक्थ्यौँ। नाना भाँती हाम्रो भोटको पोलिटिक्स छैन। आयन सरले जहिले पनि बताउनुहुन्छ, भोटको कुरा होइन, भोटभन्दा अगाडि माटोको टुङ्गो लागेको छैन, जाति अस्मिताको टुङ्गो लागेको छैन। अहिले पनि हाम्रो पार्टीको तीनवटा तारा, हाम्रो लक्ष्य त्यो पुरा भएको छैन। आपाले मिरिकको जनसभामा जुन सूर्यमा इन्द्रेणी लागेको थियो, इन्द्र सभा भएको थियो, त्यो साधारण सभा होइन। त्यसको भिडियो अहिले पनि पब्लिक डोमेनमा, इन्टरनेटमा, युट्युबमा, घर घरमा छ। हरियो झन्डा प्रेमीहरूले, माटोको उन्मुक्तिको लागि सङ्घर्ष गर्ने हाम्रो युवकहरूले, दिदी बहिनीहरूले, सम्पूर्णले, सबैले, बाबुआमाले त्यसलाई हेर्नुपर्ने। त्यो श्रीकृष्णले उद्घोष गरेको गीताको कुराहरू, बाइबलमा बोल्नु भएको परमेश्वरको कुराहरू पवित्र वचन भएर गयो। गीताको कुरा, श्रीकृष्णको महाभारत युद्धको उपदेश एउटा प्रवचन भएर गयो। बुद्धले बोलेको त्रिपिटक प्रवचन हो। त्यसरी नै सम्पूर्णतामा लियो भने चाहिँ मिरिकमा जुन उहाँले बोल्नु भएको छ, पार्टी, जाति, माटो, चिनारी, छैटौँ अनुसूची, जनजाति, सम्पूर्णतालाई लिएर त्यो एउटा सबैले सुन्नुपर्ने, सबैले त्यहाँ सबै बुझिहाल्छ। त्यो सुनेपछि निरज जिम्बालाई सुनिरहने कुरा आएन। अरू कसै वक्तालाई सुन्नु, तपाईँ आफूले नै त्यो ज्ञान अर्जन गर्नुहोस् के थियो। र पार्टीको झन्डा अरूको जस्तो भने नि मुखौटाको झन्डा, मुखौटाको झन्डा के के भयो, त्यो झन्डाको त मैले नै मुख पुसेको हो नि त। त्यसले गर्दा निरज जिम्बा निरज जिम्बा पनि भएको। ऊ जल्दो बल्दो हुँदाखेरि मैले त्यो झन्डाले मुख पुसिदिएको थिएँ। अब मुख पुसेपछि त एलर्जी भएको, मुखतिर घाउ भएर यहाँ ऊ सापलाई भनेर तल सिरी खोलामा डरलाग्दो मन्दिरमा आएर त्यहाँ पूजा गर्दा स्वाट्टै जाती भयो। तर त्यो मेरो पसिनाको बिच पनि लागेर के भयो, लथालिङ्गै भयो त, लथालिङ्गै भएको छ अहिले। अब बुबुलाई अस्ति यहाँ खरसाङ ब्रान्च कमिटीको अध्यक्षले निमा लामाले भन्नुहुँदै थियो, पप्पू भनेर भन्नुहुँदै थियो, पप्पू। दिल्लीको पप्पू त तपाईँहरूले चिन्नुहुन्छ होइन? दिल्लीको पप्पू। नाम भन्नु हुँदैन, भोलिको दिनमा प्रधानमन्त्री गयो भने अप्ठ्यारो पर्छ। अहिले त रेकर्डिङ गरेर राखिरहेको हुन्छ। भोलिको दिनमा भविष्यको गर्भमा के लुकेको छ भन्नु भएन। तर दिल्लीको पप्पू चिन्नुभयो, नेसनल पप्पू, नेसनल, राष्ट्रिय पप्पू। कलकत्तामा पनि एउटा पप्पू जन्मेको छ अहिले, भाइपोइ भन्छ, भाइपोइ, भतिजा अभिषेक ब्यानर्जी। त्यसको नाम भन्दा हुन्छ, डराउनु हुँदैन, त्यो केही पनि हुँदैन। त्यो चाहिँ स्टेट लेभलको पप्पू हो। हाम्रोमा चाहिँ इन्टरनेसनल लेभलको पप्पू छ, विमल बुबु। पप्पू हो यो मान्छे पनि, केही नबुझ्ने, केही नजान्ने। अब भने त टाउको त सब गिदी त छैनन्। टाउको देखाएपछि टाउको गुण देखाउनु पनि गिदी हुनु पर्यो नि त, गिदी उसको त छैन नि। अब डुब्दै गरेको नाउमा कोही चढ्नु जान्छ? पहिला त ट्र्याक्टरको सामान लाएर हेलिकप्टर उडाउनु खोजेको 2007मा। ट्र्याक्टरको पूर्जा लगाएर हेलिकप्टर उडाउनु खोजेको, हाम्रोहरू पनि चढेको थियो त्यो। धेरै चढेको 2007मा, हामीले त पत्याएनौँ। तर त्यो ट्र्याक्टरको पूर्जा लगाएर हेलिकप्टर चलाउनु जाँदा 12 वर्ष त घुमाएको घुमाएकै गरे। लास्टमा ल्यान्डिङ त बङ्गो महासागरमा ढ्वाक्कै डुब्नु पऱ्यो नि त। ल्यान्डिङ राम्रो गर्नु सकेन। यो पालि पनि अब जहाजहरूमा सबैभन्दा, विश्वमा सबैभन्दा ठुलो, कहिले पनि नडुब्ने जहाज भनेर बनाएकै टाइटानिक हो। टाइटानिक भन्ने मुभी त सबैले हेर्नु भएको छ। अब बुढापाकाले त हेरेको छैन होला, तर यहाँ बस्ने प्रायः प्रायः युवकहरूको जमातले टाइटानिक डुब्दै नडुब्ने भनेर बनाएको जहाज पनि डुब्नु पर्यो। र त्यो टाइटानिक जहाजमा, अब त्यो टाइटानिक जहाज डुब्दै गर्दा त्यो चाल पायो, सबभन्दा फर्स्ट जहाज डुब्दा चाहिँ कसले चाल पाउँछ? त्यो पिक्चरमा हेर्नुहोस्, मुसाहरूले चाल पाउँछ। त्यहाँ जो जहाजमा यति ठुलो हुन्छ, त्यो जहाजको मुसाहरूले चाल पाउँछ, त्यो पनि भाग्दै गरेको देखाएको छ। आज गएर फेरि हेर्नुहोस्, रिवाइन्ड गरेर टाइटानिक मुसाहरू। अब मुसाले त त्यो जहाज डुब्दै गरेको छ भनेर चाल पाइसकेपछि विमल बुबु ऊ चाहिँ किन त्यो जहाजमा चढ्नु गएको? फेरि हामीलाई पनि किन चढाउनु खोजेको? डुब्दैछ त, बङ्गो महासागरमा डुब्दैछ। फेरि त्यो जहाजकै कथा हेर्नुहोस्, धनी धनी मान्छेहरू चाहिँ निक्लिन्छ अर्को सानसानो जहाजमा। हेर्नु भएको छैन पिक्चर? धनी धनी टाई सुट लाउने मान्छे चाहिँ निक्लिन्छ, बाँच्छ। तर गरिब मान्छेहरू चाहिँ के हुन्छ भनेपछि त्यो जहाजमै डुब्नुपर्छ। र त्यही प्रकारको भएको छ। ऊ त बाँच्छ, उसले स्केप रुट हेरिसकेको छ।
ममतालाई अब फुपू आमा भनेको कथाहरू तपाईँहरूलाई बताइदियो उनीहरूले। र यो प्रकारको राजनीतिक घटनाक्रम छ। अब गाली नगरौँ, आफ्नो कुरा गरौँ। हरियो झन्डाको अब दायित्व, हरियो झन्डाको लक्ष्य, तीनवटा तारा, अघि आइएन सरले भनेको कुरो हो। 88 सालमा एउटा तारा फतेह भएको हो, मामुली चिज होइन। 1988 सालमा जुन अकर्ड भयो, हाम्रो चाहिँ अकर्ड हो, एग्रिमेन्ट होइन। नागाको अकर्ड, मिजोको अकर्ड, नागा अकर्ड, मिजो अकर्ड जस्तो भनिन्छ, त्यस्तै गोर्खाको पनि एउटा अकर्ड भएको। 22 अगस्त 1988मा एउटा ठुलो आन्दोलन भएपछि गोर्खाको चिनारीको लागि गोर्खा अकर्ड भन्छ। दिल्लीमा अहिले त्यो दस्तावेज छ। लगत्तै भोलिपल्ट 23 अगस्त 1988मा एउटा राजपत्र, तपाईँ र मलाई भारतको प्रथम दर्जाको नागरिक, फर्स्ट क्लास सिटिजन बनाएको, त्यो मामुली दस्तावेज होइन। आज यहाँ एना दस्तावेजले छुन्दैन। भारतको उद्योगपतिहरू मणिकुमार सुब्बालाई तीन चोटिको एमपी, कङ्ग्रेस पार्टीलाई डोनेसन गर्ने, दान गर्ने अरबौंपति कुबेर भन्छ, गोर्खाहरूको कुबेर, उसलाई पनि सुप्रिम कोर्टले दिल्लीको उच्चतम न्यायालयमा एउटा मान्छेले केस गर्दाखेरि यसको सिटिजनसिप डुबियस छ, डाउटफुल छ, डुएल छ, यो नेपालको हो भनेर त्यहाँनिर केस गर्दाखेरि चाहिँ हाम्रा सुप्रिम कोर्टमा मणिकुमार सुब्बालाई कसैले पनि बचाउनु सकेन। उसलाई देश निकाला होला जस्तै भयो। एमपी भएको मान्छे सुप्रिम कोर्टले यो नेपालको हो भनेर बताइदिएपछि उसलाई साह्रो पर्यो। इन्डियाको एकदम टप मोस्ट, सबैभन्दा महँगो उकिलहरू लाउँदा पनि ऊ बाँच्नु सकेन। तर अन्तमा गएर राम जेठमलानी, अहिले उहाँ स्वर्गीय हुनुभयो, राम जेठमलानी इन्डियाको सबैभन्दा उत्कृष्ट, सबैभन्दा महँगो कन्स्टिट्युसनल लयर, एक हेरिङको ब्ल्याङ्क चेक दिन्थ्यो, ब्ल्याङ्क चेक एक हेरिङमा। अरूको त दाम हुन्छ 25 लाख, 50 लाख, उसको चाहिँ ब्ल्याङ्क चेक दिनु पर्थ्यो र त्यसमा उसले मन परेको हिसाब लेख्थ्यो। त्यस्तो लयरले 23 अगस्त 1988को डकुमेन्ट, त्यो राजपत्र सुप्रिम कोर्टमा देखाउँदाखेरि चाहिँ हो, यो भारतीय नागरिक हो, यो दस्तावेजले भनेर त्यति ठुलो हाम्रो राजपत्र घर घरमा राखेको हुनुपर्छ। गोर्खाले राजपत्र घर घरमा, देवी थानमा, देउता थानमा, आफ्नो छेसममा, लासेममा त्यो राजपत्र यहाँ बाँडिदिन्छ भाइहरूले, साथीहरूले। त्यो तपाईँहरूले खोजेर पनि राख्नुपर्छ। भोलिको दिनमा एनआरसीले ढकढकाउँदा, सिएएले ढकढकाउँदा त्यो कागज, यसको महत्त्व अस्तिको मिटिङमा, 21 तारिकको होम मिनिस्टरको मिटिङमा मैले बुझेँ, हामीले बुझ्यौँ, अरू पाँच पाण्डव साथीहरूले बुझ्यो, हामीसँग गएको अरू पाँच पार्टीको मान्छेले बुझ्यो। हाम्रो सुभाष घिसिङको स्टेटस, एउटा औदा, एउटा राष्ट्र स्तरमा सुभाष घिसिङको विषयमा के सोच छ भन्दा हामी 17 तारिकको दिन जय किशन रेड्डी साहब, भाइस प्रिन्सिपल भन्छ, एउटा एसिस्टेन्ट हेडमास्टर हुन्छ, एउटा हेडमास्टर हुन्छ, भाइस प्रिन्सिपल भन्छ, एउटा प्रिन्सिपल भन्छ। होम मिनिस्टर चाहिँ हेडमास्टर हो भने चाहिँ एसिस्टेन्ट होम हेडमास्टर चाहिँ जी किशन रेड्डी हो। हामी डाइरेक्ट गएर होम मिनिस्टरसँग पनि भेट्नु सक्थ्यौँ, तर त्यो प्रोटोकल मिल्दैन। प्रोटोकलको हिसाबमा ठिक कुरा गर्नु हो भने चाहिँ हामीले पहिला जे किशन रेड्डीलाई नै भेटेको हुनुपर्छ। उसले चाहिँ ग्राउन्ड वर्क ले गर्छ, ब्लु प्रिन्ट तयार गर्छ। हाम्रो पहिला होम मिनिस्टरलाई हाम्रो कुरा सुन्ने त्यो समय छैन। पाँचवटा पार्टीको पाँचवटा अध्यक्षले बोल्दा त्यो एकदमै लामो भएर जान्छ, 3-4 घन्टा। अमित शाह साहब अहिले अलिकति अस्वस्थ पनि हुनुहुन्थ्यो, अस्ति कोभिड पनि भेटेको थियो, इन्फेक्सन पनि थियो। पहिला 12 घन्टा काम गर्ने मान्छेले अहिले 5 घन्टा खालि काम गर्दैछ। र समस्याहरू दिल्लीमा धेरै छ। फार्मर्स बिलले गर्दा त्यहाँ प्रोटेस्ट छ, कश्मीरमा त्यही झमेला छ, चारैपट्टि नर्थ इस्ट जलिरहेको छ। त्यस्तो हुँदाखेरि चाहिँ समयको अभावले गर्दा चाहिँ पहिला चाहिँ उसको इन्टेन्सन राम्रो थियो। होम मिनिस्टरले खबर पठाउनु भयो कि पहिला तिमीहरूको जे भन्नु छ, जे जस्तो छ, दस्तावेजहरू छ, सिक्स सेड्युलमाथि होस्, 11 जात गोष्ठीमाथि होस्, युटीमाथि होस्, गोर्खाल्यान्डमाथि होस्, के के विषयमा तपाईँहरूले चाहिँ यो चाहिँ उसलाई बुझाउनु, जी किशन रेड्डीसँग कुरा गर्नु। र जी किशन रेड्डीकोमा 2 घन्टाभन्दा ज्यादा हाम्रो वार्ता भयो। र जे किशन रेड्डी साहबलाई हाम्रो सम्माननीय राजु विष्टजी, आज राजु विष्टजीको जन्मदिन पनि हो र हाम्रो यति राम्रो सांसद, गोर्खाको एउटा गौरव, उहाँलाई यो मञ्चबाट ह्याप्पी बर्थडे टु you पनि भन्न चाहन्छु। उहाँलाई जेएनएलएफ पार्टीको तर्फबाट एउटा शुभकामना, शुभेच्छा र दीर्घायु पनि कामना गर्न चाहन्छु। र उहाँले भट्ट्याएको मिटिङमा उहाँले देउसुरे भन्ने, हामी चाहिँ देउसुरे भन्ने हो पहिला, देउसुरे भन्ने भट्ट्याउने मान्छे ठिक हुनुपर्छ। राजु विष्ट चाहिँ भट्ट्याउने मान्छे। उहाँले जब अब सबैभन्दा पाँच पार्टीको अध्यक्षमा सबैभन्दा सानो, उमेरले सानो, अनुभवले सानो चाहिँ हाम्रो अध्यक्ष मोहन घिसिङ। तर एउटा इतिहास बोकेको पार्टी, अघि प्रभास्कर सरले भन्नुभएको जस्तो एचिभमेन्ट, उपलब्धि गरेको पार्टी। अरू पार्टीको के उपलब्धि छ यो पहाडमा? केही पनि छैन। हाम्रो झन्डामा एउटा तारा, मैले भने गोर्खा अकर्ड, आइडेन्टिटी अकर्ड, त्यो पछि दार्जिलिङ अकर्ड। 5 डिसेम्बर 2005मा चाहिँ छैटौँ अनुसूची भनेको चाहिँ जमिनको अकर्ड हो। गोर्खा अकर्ड चाहिँ आइडेन्टिटीको अकर्ड हो, तपाईँ र हामीलाई नागरिक बनाएको, फर्स्ट क्लास। नै त हामी त रैथाने भनेर, रेसिप्रोकल भनेर गोर्खाल्यान्ड माग गर्ने हाम्रोमा लेजिटिमेसी अधिकारै थिएन, कानुनी हकै थिएन। गोर्खा भनेपछि, गोर्खाल्यान्ड भनेपछि एउटा अब माग्ने हक र अधिकार भयो। अहिले त मूर्खले पनि मागिरहेको छ, लाटाले पनि मागिरहेको छ। अब त्यति बेला समय अब गाह्रो थियो र अहिले समय पनि छैन त्यो वृत्तान्त रूपमा बताउने। तपाईँहरूकै एबल लिडरसिपहरू छ। आज कतिले आफ्नो सम्भाषण राख्नु सकेन। जेबी सरले खाएको, यहाँ अगाडि बस्ने भए सब उहाँहरूकोबाट सुन्नुपर्छ। र म छोटकरीमा अब आउँदैछु। दुईटा अब त्यो दार्जिलिङ अकर्ड, छैटौँ अनुसूची, आज हामीले कत्रो ठुलो गल्ती गरेछ छैटौँ अनुसूची भन्ने जानकारी चाहिँ दिल्ली पुग्दा मैले अनुभव गरेँ। मेरो सम्मान अझै बढ्यो सुभाष घिसिङप्रति। जयकिशन रेड्डीलाई जब राजु विष्टले अध्यक्ष मोहन घिसिङलाई इन्ट्रोड्युस गराउनु भयो, उहाँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको हाम्रो सबैभन्दा ठुलो अलायन्स पार्टनरको र सुभाष घिसिङको छोरो हो भनेर इन्ट्रोड्युस गर्दा जयकिशन रेड्डीले होम मिनिस्ट्रीको चौकीमा बसेर "मैं तो सुभाष घिसिङ का बडा फ्यान हूँ" भनेर भन्नुभयो। मैले विद्यार्थी जीवन त सुभाष घिसिङको आन्दोलन हेरेर गरेको। मैले ढाँटेको भने प्रताप खती साक्षी छ, आरबी राई साक्षी छ, सुमिति मोर्चाको प्रेसिडेन्ट साक्षी छ, स्वयं राजु विष्ट पनि साक्षी छ। त्यो हाम्रो एउटा क्रेडिट। आप्पालाई सबैले चिन्छ। यही कारण त विमल गुरुङले मन दुखाएको, उसलाई कसैले पनि चिन्दैन। अब जबरजस्ती मै हुन्छु, मै हुँ भनेर झन्डामा त्यो फोटो त हुँदैन नि। त्यो जन्मेको हुनुपर्छ, भाग्यमा लेखेको हुनुपर्छ, भाग्यमा कोरेको हुनुपर्छ। मन परी म नेतागिरी गर्छु, भाषण दिन्छु भनेर हुँदैन। अब जङ्गलको डेफिनेसन दिँदै थियो हो। 3 वर्षमा ऊ दिल्लीमा थियो, महलमा थियो, जङ्गलमा। अब त्यो जङ्गल अब अर्कै जङ्गल रहेछ, कङ्क्रिटको जङ्गल रहेछ त्यो। अब त्यहाँ चाहिँ उसले के काम गरेछ भने चाहिँ दिल्लीमा चाहिँ थुप्रै कुराहरू छ इन्डियामा। अन्त त्यो थुप्रै कुरामा इन्डियामा दुईवटा यस्तो ठुल्ठुलो इन्स्टिट्युसन छ, स्कुल छ, स्कुल डरलाग्दो, नेसनल स्कुल अफ ड्रामा भन्छ, एक्टिङ सिकाउने ठुल्ठुलो एक्टरहरू जन्मेको नेसनल स्कुल अफ ड्रामामा पढेर। एउटा चाहिँ मुम्बई पुणेमा छ, एउटा दिल्लीमा छ। त्यहाँ भर्ती भएको रहेछ बुबु चाहिँ। एक्टिङ हेर्नुहोस् त, आमामा, रुला जस्तै, "We want", पहिला त "we want" भन्थ्यो, यो पालि त आमाम औँला काटेको जस्तो एक्टिङ गर्ने। त्यो एक्टिङ स्कुलमा उसले एक्टिङ पो सिकेको रहेछ। पहाडको मान्छेलाई बेवकुफ बनाउनु। मैले भने त बिडीको ठुटा नल्याउने मान्छेलाई के को स्वागत? सिक्स सेड्युल जस्तो अमृत ल्याउनेलाई चाहिँ लात घुसा मुर्दाबाद। तपाईँ हामी हो त। छैटौँ अनुसूची मामुली थियो, हामीले चिनेनौँ नि त।
हनुमानले त नचिनेको त्यो के पर्वतमा, के पर्वत, सुमेरु पर्वतमा अब लम्पसार भयो लक्ष्मण। शुक्राचार्य, मेडिसिन अफ गड्स भन्छ, दबाईहरूको देउता शुक्राचार्य आएर अब नाग बाण लागेको, इन्द्रजितको नाग बाण। पहिला हाम्रोतिर पनि हुन्छ नाग बाण हान्ने, अहिले छैन। छैटौँ अनुसूचीको अहिले म आउँछु, अहिले यो बाणमा आउँछु। बाण हाम्रोले पनि खेलाउनु सक्थ्यो, हाम्रोतिर पनि थियो अहिले, तर अहिले अलिकति यो अहिले खेलाएको छैन। म त्यो बिहान कसरी खेलाउनु पर्छ त्यो पनि बताइराख्छु। गाउँघरमा गएर झाँक्री, धामी झाँक्री सबैलाई सिकाउनुपर्छ तपाईँहरूले। त्यो एकछिनमा आउँछु म। र यो मूर्छा पर्दाखेरि अब लक्ष्मण मर्यो, उसलाई बचाउनु एउटै बुटी छ, सञ्जीवनी बुटी। अब सुमेरु पर्वतबाट ल्याउनु पर्ने। अब त्यहीँ सुमेरु पर्वत जाँदाखेरि सबै जलिरहेको बलिरहेको, अन्त हनुमानले चिनेर पहाडै उठाएर ल्याइदियो। त्यो पछि शुक्राचार्यले चिन्यो कि यो हो भनेर। सुभाष घिसिङले पनि सबै ल्याइदिएको त्यही पर्वतमा थियो। पर्जा पट्टा चिया मिनिमम वेजेस कोही के भन्ने तपाईँहरूको सबै थिएर पहाडै दिल्लीबाट उठाएर सिक्स सेड्युलको पहाड ल्याइदिएको। आमा मुर्दाबाद पो, फेरि गो ब्याक पो, पिन्टे भिलेजमा पो रोक्ने। अन्त यो तपाईँ हाम्रो दुर्भाग्य हो, तपाईँ हाम्रो दुर्भाग्य। कहिलेकाहीँ भाषणमा हाम्रो वक्ताहरूले भन्छ, आऊ आपा आऊ, फेरि फर्केर आऊ। यहाँ रबिन जोजोले त एउटा कविता पनि लेखेको थियो। मैले भने, दाइ यस्तो कविता नपढ, पढ्नु हुँदैन। के को आऊ फर्केर, के को आऊ, नआऊ, आउनु हुँदैन। आऊ आऊ त गोर्खा भएर नआऊ। जुन जातिले तिम्रो घेवा खायो, जुन जातिले तिमीले निष्कासित गर्यो, जुन जातिले तिमीलाई मुर्दाबादको नारा लायो, त्यो जातिमा के गरेर फर्केर आउने? आऊ तर बिहारी भएर आऊ, मराठी भएर आऊ, बङ्गाली भएर आऊ, तिमी देशको प्रधानमन्त्री हुन्थ्यौ। त्यो दक्षता थियो हाम्रो आपा। हामीले चिनेनौँ सुभाष घिसिङलाई, त्यसकै सराप, त्यसकै सराप। कुल देउतालाई नमान्दा के हुन्छ? बिथोल, अब बिथोल्दैन, बिथोल्नु त कुलले कहिले पनि बिगार्दैन, तर कुल रिसायो भने, मन दुखायो भने तपाईँ हामी बिथोलिन्छौँ। तर आज यहाँ फोटो हेर्दा जुन प्रकारको सम्मान, यो एउटा सानो भए पनि सभामा सबै माया गरेर पुरानो मान्छेहरू देख्दैछु, आपा खुसी हुनुभएको छ। र अब त हाम्रो मौका छ फेरि यो भुल सुधार गर्ने, पहाडलाई उन्नति र प्रगतिको बाटोमा लाने तपाईँ र मेरो जिम्मेवारी हो। म आज अलिक एग्रेसिभ भएर बोलेको छुइनँ, हँसी मजाक ठट्टा गरेको छुइनँ, अलिक अस्वस्थ पनि छु, कन्जेसन पनि छ, नाक पनि बन्द भइराखेको छ र मैले एउटा राजनीतिक विषयवस्तुमा एउटा बोलिदिँदैछु। र दिल्लीमा एकदमै राम्रो वार्ता भएको छ, फ्रुटफुल भन्दिनँ, फलदायक भन्दिनँ, तर हामीले चिनेर आयौँ। अहिले वार्मअप म्याच खेलेर आएको छौँ दिल्लीसँग। के कस्तो रहेछ हेर्नु पर्यो नि, दिल्लीको टिम के कस्तो छ, दिल्लीको सोच, बीजेपीको सोच गोर्खाप्रति कस्तो छ, त्यो हामीले बुझ्यौँ। पाँच पाण्डव छौँ, आरबी राई, सीपीआरएम, गोर्खा लिग, प्रताप खाती, गोरा निमो, दावा पाख्रिनजी, यता विकास चामलिङ, ए विकास मुखिया, सुमित मुक्ति मोर्चा, जीएनएलएफ। यो पनि अब प्रोसेस चल्दैछ। स्वर्ग गएको जस्तो पाँच पाण्डव स्वर्ग जाँदाखेरि लास्टमा सत्य खालि माथि पुग्छ, युधिष्ठिर खालि माथि पुगेको थियो नि त स्वर्गमा त, अरू सबै लडेको थियो। अब यो पाँच पाण्डवले पनि आएर अब राम्रै होस्। अब हाम्रो अध्यक्ष मोहन घिसिङको एउटा नेतृत्वको के खुबी भन्दा उहाँले सबैलाई एक मुष्टमा समावेश गर्ने, इन्क्लुसिभ, सबलाई समावेश गरेर मिलाएर सानो ठुलो, चाहे कोही पार्टीको एक गाडी पनि मान्छे नहोला, चाहे कोही पार्टीको त एक स्कुटर पनि मान्छे नहोला, तर भए पनि सबैलाई इन्क्लुसिभ गरेर बादमा गएर दोषारोपण नहोस्। हामी मात्र सुटुक्क गएर भेटेर आएको भए पहाडमा चारैतिर विरोध जन्मिन्थ्यो, यिनीहरूले विरोध गर्थ्यो। दिल्लीमा सिक्स सेड्युलको रोटी सेकेर आयो भन्थ्यो। हामीले सिक्स सेड्युलको कुरा गरेनौँ, त्यो दिल्लीमै छ, त्यो त अलरेडी छ, पब्लिक डोमेनमा हेर्नुहोस्। कस्टडी एउटा आरटिआईको रिपोर्टले भन्छ छैटौँ अनुसूची त एउटा अलरेडी दिल्लीमा भइसकेको कुरो हो। त्यो कोल्ड स्टोरेजमा राखेको छ, कोल्ड स्टोरेजमा। जनताले भोलि चाह्यो भने भोलिको दिनै हुन सक्ने कुरो हो। तर हाम्रो भनाइ के छ भन्दैमा छैटौँ अनुसूचीभन्दा माथिको व्यवस्था पर्मानेन्ट पोलिटिकल सल्युसनमा चाहिँ छैटौँ अनुसूचीभन्दा माथिको, योभन्दा तलको चाहिँ हुनु हुँदैन। बङ्गालले पनि पिपिएस गर्छु भन्दैछ, ममता ब्यानर्जीले पनि पिपिएस दिन्छु भन्दैछ, तर त्यो कस्तो पिपिएस हो भन्दा चाहिँ ममता ब्यानर्जीको पिपिएस चाहिँ जिटिए 3 हो, जिटिए 3, अलिक ज्यादा पैसा र विमल गुरुङलाई जिटिए चेयरम्यान बनाउने। एउटा भाषणमा विमल गुरुङले भनेको थियो नि यहाँ सिप्चुतिर, अब मलाई दिदीले कलकत्ता हेर्नु भनेर बनाउँदैछ, सिप्चुमा भनेको थियो, मलाई अब कलकत्ता बनाउँदैछ, कलकत्ताबाट मैले सिएमको ड्युटी गर्नु अरे, ममता ब्यानर्जी आएर यहाँ जिटिएको ड्युटी गर्छ भन्दै थियो नि। अब त्यो बोक्सी भनेको भन्दा पनि डरलाग्दो थियो नि त, च्यालेन्ज थियो नि त। अन्त झ्याप्पै निभाइदियो, अब बुढियाले झ्याप्पै निभाइदियो। अहिले फुपूलाई उसले गएर भन्दैछ मैले त्यो गल्ती गरेको थिएछु, अब मलाई माथिकै दिनु। विमल गुरुङको राजनीति चाहिँ जाति उन्मुक्तिको होइन, उसको र उसको परिवारको, उसको कम्पनीको उन्मुक्तिको लागि मात्र हो। 2007 देखि हामीलाई लन्डाएर आएको थियो, 7 देखिको फोटो खिचेर फोटो देखाएर हामी लन्डियौँ, गोर्खालाई लन्डायो, अहिले पनि लन्डाउँदैछ। उसको हातमा केही पनि छैन। दिल्लीले भने त क्याटेगोरी अफ विस्थापित क्याटेगोरी हुन्छ, लिडरको पनि क्याटेगोरी हुन्छ। हामी जाँदा त होम मिनिस्ट्रीकोमा त डोसियर पुगेको हुन्छ, डोसियर। आइएन सरहरू पहिला वार्तामा जाँदा पनि उहाँहरूको डोसियर पुग्थ्यो, सुभाष घिसिङ को हो, के हो। अब विमल गुरुङको पनि डोसियर दिल्लीमा पुगेको थियो, मदन तामाङ हत्याकाण्डमा अक्युज होइन, छोरा अस्ट्रेलिया, बुढी अमेरिका, नेपालमा पोखरामा घर, आइबी डिआइबीले त सबै खोजिसकेको थियो, करोड रुपियाँमा घपला के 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 के, अब त्यो नलिउँ, त्यो सबै डोसियर थियो। र अब उसले कसरी अब उसलाई केही दिने? 5 वर्ष जिटिए चलाउनु नसक्ने मान्छे, करोडौँ रुपियाँ। अब यिनीहरूको लडाइँ पर्दैछ। अब झूठों ने झूठों से कहा कि सच बोलो, झूठों ने झूठों से कहा कि सच बोलो, कितना खर्च है हिसाब दो भन्दैछ, कितना दिया है। एकजनाले भन्छ 1700 करोड विनय र अनितले खायो, विनय र अनितले भन्दैछ 4000 करोड क्वाप्पै यिनीहरूको पैसाको खाली हो। यिनीहरू चौकी छ र यिनीहरू छ, तर हाम्रो हरियो झन्डा फरफरिन्छ। हाम्रो हरियो झन्डा कसरी फरफरिन्छ, किन फरफरिन्छ? आज पनि यस्तो समयमा पनि, घडेरीको समयमा पनि किन फर्केको थियो? किनभने गङ्गाराम अस्पतालमा आफ्नो जीवनको लागि अन्तिम साससम्म क्यान्सरले पीडित ग्रसित हुँदा पनि अन्तिम साससम्म पनि सुभाष घिसिङले आफ्नो यमराजसँग एक मुठी सास पैँचो मागेर म पहाडको भलो गर्छु, गोर्खा जातिको हित गर्छु भनेर त्यो एक पैँचो सास मुठी मागेको दममा तपाईँको प्रेम र निष्ठाको भरमा हाम्रो झन्डा फरफरिन्छ, आज फरफरिन्छ, भोलि फरफरिन्छ, सत्ययुगसम्म पनि फरफरिन्छ। त्यो शक्ति भएको झन्डालाई आज फेरि यो पहाडमा फरफरिन थालेको छ। र यसको अब गुण अवगुण, अब सुभाष घिसिङमाथि चर्चा परिचर्चा त्यसको लागि युगौँ लाग्छ। घरमा सत्यनारायण पढाएको जस्तो बुद्धिस्टहरूले के दोमाङ होइन, के भन्छ, दोमाङभन्दा अझै धेरै दिन पूजा हुने ट्याङ्गोर पूजा गराएको जस्तो 22-23 जना लामा लगाएर एक महिना अब बखान गर्नु पर्यो, त्यो तुरिँदैन। र दिल्लीमा जुन प्रकारको एउटा वातावरणमा पिपिएसमाथि कुरा भएको छ, सबैले आफ्नो आफ्नो कुरा राखेको छौँ, हामीले पनि राखिदिएको छौँ। र 11 जात गोष्ठीको विषयमा, 11 जात गोष्ठी विषयमा चाहिँ के छ भने, 11 जात गोष्ठीको चाहिँ होम मिनिस्टरले भन्नुभयो सबै कुरो, टेक्निकल कुराहरू, आरजिआईको कुराहरू, त्यसको रिपोर्ट मसँग छ। त्यो एउटा सानो कुरोले, एउटा टेक्निकल कुराले खालि अड्केको छ भनेर भन्दा मैले पनि त्यहाँ एउटा अवसर पाएँ बोल्ने, किन मलाई एउटा टेक्निकल कुरा थाहा थियो, जुन प्रकारले आप्पाले प्रेजेन्ट गर्नुभएको थियो। अहिलेसम्म 11 जात गोष्ठी फते नभएको कारण चाहिँ यो रङ मान्छेले यसलाई लिड गर्यो, यसलाई राजनीतिकरण गर्यो। तामाङ र लिम्बू जब सेड्युल ट्राइबमा लिस्ट भयो 2003मा, त्यो पोलिटिकल मुभमेन्ट होइन, सोसल मुभमेन्ट हो। यसै कारण सुभाष घिसिङज्यू चुपचाप बस्नुभयो। सुभाष घिसिङले बोलिदिएर यो राजनीतिक मुद्दा जिएनएलएफलाई फाइदा हुन्छ, हामीलाई भोट लड्नु सजिलो हुन्छ भनेर त्यो मुद्दा उठाएर राजनीतिकरण गरेर ब्रान्च कमिटीहरूलाई भट्ट्याउनु लागेको भए आज तामाङ र लिम्बूले पनि पाउँथेन। तर विमल गुरुङको भोट ब्याङ्कको राजनीतिले गर्दा आज यो 11 जात गोष्ठी, हाम्रो त 22वटा थियो, कामी, दमाई, सार्कीलाई पनि इन्क्लुड गर्ने थियो हिल ट्राइबमा, त्यसमा म एकछिनमा आउँछु। यो विमल गुरुङको दिशानिर्देश र लिडरसिपमा यिनीहरूको भत्ताभुङ्गै भयो। दस्तावेजै छैन, आधारै छैन, फाउन्डेसनै छैन, कुन आधारमा माग्यो 11 जात गोष्ठी उनीहरूको छैन। त्यति बेला होम मिनिस्ट्रीमा मैले मौका पाउँदा मैले आफ्नो वक्तव्यमा राखेँ कि हाम्रो नयाँ केस छैन, हामीले नयाँ रूपले भर्ती हुने केस होइन, फेरि पढ्नुपर्छ भन्ने होइन, हामी पास भइसकेको हौँ। हामी 1931, 1931को सेन्ससमा, ब्रिटिसले गरेको सेन्सस 1931मा हामी हिल ट्राइब थियौँ, हामी हिल ट्राइब थियौँ, इन्क्लुडिङ कामी, दमाई, सार्की, खस, तामाङलाई मुन्नी भन्थ्यो, भुजेल, सबै हामी हिल ट्राइबमा थियौँ। 1941मा पनि सेन्सस भयो, त्यो सेन्ससमा पनि हामी हिल ट्राइब थियौँ, हिल ट्राइब सहुलियतहरू सबै थियो। त्यति बेला आरजिआई भन्छ नि, अहिले आरजिआईमा अड्किरहेको छ, आरजिआईले रिपोर्ट दिएन भन्छ। आरजिआई त्यति बेला थियो, यो ब्रिटिसले बनाएको कन्सेप्टहरू हो। सेन्सस गर्ने ब्रिटिस हो, आरजिआई गर्ने ब्रिटिस हो। एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डिया जसले हाम्रो रेस, हाम्रो एथनिसिटी यो सबमा स्टडी गरेर रिपोर्ट जम्मा गर्ने, त्यति बेला चाहिँ एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डिया भन्थ्यो। त्यति बेला आरजिआईलाई चाहिँ, आरजिआई रेजिस्टर जेनरल अफ इन्डियालाई चाहिँ Census Commission of India भन्थ्यो। र 1941मा पनि हामी हिल ट्राइब मतगणना भयो, जनसङ्ख्याको आधारमा हामी हिल ट्राइब थियौँ। 1951मा इन्डिया इन्डिपेन्डेन्ट, 47मा इन्डिपेन्डेन्ट भएको थियो। 47मा इन्डिया इन्डिपेन्डेन्ट हुँदा संविधान बनाउनु पर्ने, देशहरू टुक्रा टुक्रा थियो, सबैलाई जोड्नु पर्ने, 5 इयर प्लानहरू बनाउनु पर्ने, देशको अन्य अन्य समस्या हुँदा 1951मा चाहिँ सेन्सस हुनु सकेन। भयो तर फुल फ्लेजेड सेन्सस भएन, सेमी सेन्सस भयो र रिपोर्ट अडप्ट गर्नु सकेन। होम मिनिस्ट्रीले 1951को सेन्सस अडप्ट गर्नु सकेन, तर 56मा हामीलाई जात जातमा विभक्त गरेर छुट्याइदियो। 1931मा हामी लिस्टेड, लिस्टमा नाम आइसकेको, 1941मा पनि लिस्टेड, 51मा त नाम काटिदियो, डिलिस्ट गरिदियो। नेतृत्व गर्नेहरूले चाहिँ यो सुन्नु जरुरी छ, जसले जिएनएलएफको कुरा भट्ट्याउँछ, जसले जिएनएलएफको आधार बढाउनुको लागि सङ्गठन गर्दैछ, उहाँहरूले बुझ्नु नितान्त आवश्यकता छ। कारण गाउँ गाउँमा गएर तपाईँले यही भट्ट्याउनुपर्छ। हाम्रो अप्रोच, सुभाष घिसिङको अप्रोच, सुभाष घिसिङले बेस गरेको 1931को त दिल्लीमा कुरै छैन, होम मिनिस्ट्रीलाई थाहै छैन। त्यति बेला होम मिनिस्टरले नोट गर्नुभयो, जब मैले बताएँ, मैले क्लियरली भनिदिएको छु, जिएनएलएफ पार्टीको तर्फबाट, एउटा विधायकको तर्फबाट र एउटा गोर्खाको एउटा नेता गर्ने हिसाबमा, प्रवक्ताको हिसाबमा मैले बताइदिएँ।
तर म क्रेडिट पनि लिँदिनँ, किन आप्पाकै कुरा त्यहाँ मैले वकालती गरिदिएको मात्र हो, वकालती गरिदिएको मात्र हो। तर यो सब खोज्ने चाहिँ जिएनएलएफ पार्टी र सुभाष घिसिङ हो। र मैले भन्दै यो लिस्टेड हो, बिचमा षड्यन्त्र भएर हामीलाई डिलिस्ट गर्यो, अब तपाईँले रिलिस्ट गर्नु खाली हो, नयाँ केस स्टडी होइन, नयाँ प्रकारले जाँच गर्नुपर्ने होइन। हामी हिल ट्राइब थियौँ, अहिले पनि हामी हिल ट्राइब भनेर तपाईँले हाल्नुपर्छ। र अहिलेको ममताले गर कि गर, मैले त हात काटेर देख्छु भन्ने चाहिँ त्यो त फेरि खतरा छ। त्यो चाहिँ ट्राइब्स अफ वेस्ट बेङ्गलमा आउँछौँ हामी, ट्राइब्स अफ वेस्ट बेङ्गल खत्तम बनाउने चेष्टा छ, षड्यन्त्र छ। जब भोलि हामी ट्राइब्स अफ वेस्ट बेङ्गलमा आएपछि तपाईँ र मेरो गोर्खाल्यान्डको माग, बासभूमिको माग खोलामा मिसेर जान्छ। हिल ट्राइब भनेको अर्कै हो, ट्राइब्स अफ वेस्ट बेङ्गल बङ्गालको जनजाति भनेको फेरि अर्कै कुरो हो। र अब सबभन्दा ठुलो कुरा अरू के बुझ्यो भन्दैमा छैटौँ अनुसूचीमा त विरोध भएको थियो नि त। पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटीमा बिल पुगेको थियो, bill parliamentary standing committee Sushma स्वराजको अध्यक्षतामा 11 जना राज्य लोकसभाको एमपी र 20 जना राज्यसभाको एमपीहरूले जाँच गर्दाखेरि 18-21वटा संस्था थियो, सबैले विरोध गरेको, आप्पाले सपोर्ट गरेको हो, बङ्गालको चिफ सेक्रेटरीले सपोर्ट गरेको, हाम्रो काउन्सिलरहरूले सपोर्ट गरेको, त्यति मात्र सपोर्ट। 18-19 जनाले आफ्नो खुट्टामा बन्चरो होइन, बन्चरोमा आफ्नो खुट्टा हानेको छ। ट्राइबल विदाउट ल्यान्ड हुँदैन। कसरी गोर्खाल्यान्डको क्लेम? ट्राइबल विदाउट ल्यान्ड कहीँ पनि हुँदैन, ट्राइबलको जमिन हुनैपर्छ। फरेनर ट्राइबल हुन्छ? तपाईँ र मेरो दुर्भाग्य, नेपाल त्यहाँ छ, नेपालमा पनि थापा छ, नेपालमा पनि छेत्री छ, नेपालमा पनि तामाङ छ, नेपालमा झन् ज्यादा गुरुङ छ, लिम्बुवान किपट नेपालमा छ, खम्बुवान किपट तामाङ भन्छ, तामाङको किपटहरू त्यहाँ छ। हामी यहाँ आयौँ, यहाँ त धारा 7ले बिगारिरहेको छ, इन्डो नेपाल ट्रिटीको धारा 7ले रेसिप्रोकल बनाइराखेको छ। र यहाँनिर यिनीहरू सबलाई 11 जातिको स्टेटस दिँदा के भयो? त्यो डिस्प्यारिटी छ नि त। फेरि भित्रको कुरा हो, सबैले बुझ्दैन, तर बुझाउने जग्गामा बुझेको छ। फरेनर ट्राइबल कहिले पनि हुँदैन। र यो डिस्प्यारिटी भएको कारणले गर्दा पहिला हाम्रो सिक्स सेड्युल भएको भए चाहिँ 11 जात गोष्ठी आरामले हुन्थ्यो, किनभने दिल्लीलाई दिनु पनि सजिलो थियो। आज कुन जग्गाको को कहाँ हो किपट भन्दा किपटै देखाएन। त्यति बेला किपट Gorkha Hill Council under six schedule ट्राइबलले एउटा व्यवस्था गर्ने जग्गाको जातिलाई चाहिँ सिक्स सेड्युल दिनु सजिलो थियो। र यही कुरोहरू छ र यो पोजिटिभ छ, होम मिनिस्टरले हेर्दैछ। पहिला यो चिज हामीले जानेको थिएन, यो चिज जम्मा गरेको थिएन भन्दा अध्यक्ष मोहन घिसिङले सबै डकुमेन्ट लानु भएको थियो र होम मिनिस्टरमा हामीले जम्मा गरेको छौँ। र यो पालि 11 जात गोष्ठीले वान फाइन डे, र तपाईँलाई म बताइदिन्छु बीजेपीको काम गराइ, जसले हामीलाई न्याय दिन्छ त्यसको कुरा गरौँ न। अब कङ्ग्रेसको प्याटर्न अर्कै थियो, कङ्ग्रेसको प्याटर्न अर्कै थियो, कङ्ग्रेसले न्याय दिने प्याटर्न अर्कै थियो। तर हाम्रो प्याटर्न कस्तो छ भन्दैमा, बीजेपीको प्याटर्न कस्तो छ भन्दैमा अर्कै खालके छ। कङ्ग्रेसले कुनै पनि चिज देशमा दिँदा, कुनै पनि चिज बनाउँदा, अकर्ड गर्दा, कुनै पनि जग्गामा सेटलमेन्ट गर्दा उसले हुर्दङ्ग बनाउने, अलिकति कराउनु पर्ने, आन्दोलन गराउनु पर्ने, चिच्याउनु पर्ने। खालिस्तानको मुभमेन्ट हेर्नुहोस्, मिजोको अकर्ड गर्दा, आसाम अकर्ड गर्दा स्टुडेन्टहरूसँग हाम्रो इभन गोर्खाल्यान्ड अकर्ड हुँदा पनि 40 दिन 40 रात देखाउनु पर्ने। अन्त बादमा कङ्ग्रेसले क्रेडिट लिन्थ्यो कि यत्रो ठुलो आन्दोलन, मान्छे मऱ्यो, हामीले सेटल गर्यो पोलिटिकल उयसको लागि। त्यही प्रकारको प्याटर्न कङ्ग्रेसको टाइममा चल्यो। तेलङ्गानामा पनि भोक हडताल राखेर यो। तर बीजेपीको काम गराइ र दिने प्याटर्न चाहिँ अलिकति बेग्लै छ, चाँडै पाउँदैन, आप्पाको काम गराइ जस्तो। झाँक्री नचायो, ढुङ्गा सिधा ढुङ्गा पूजा गरायो, बाँदरे डान्स गरायो, काउन्सिलर साहबहरू पनि छक्कै।
साई बाबा आएर बस्नुभयो, छक्कै पर्ने, कसैले नदेख्ने। के गरेको बुढोले के माग्नेछ? सिक्स सेड्युल माग्नु थिएछ, दुश्मन नलाउने तरिकाले, कोभर्ट भन्छ इन्टेलिजेन्ट भाषामा, कोभर्टली ढाक छोप गरेर। हुनु त बुफोर्सको पनि बुफोर्सको, तर त्यसलाई पनि ढाक छोप गरेर पत्ताले किन लानु पर्यो? बुफोर्स त नडराउनु पर्ने त, तर दुश्मनले देख्छ भनेर त्यसलाई पनि ढाक छोप पत्ताहरू लगाएर, अहिले त पाउँछ नि त्यस्तो लगाएर दुश्मनको भित्र पेनिट्रेट गर्नु आप्पाको काम गराए। र यता बीजेपीको काम गराए त्यस्तै हो। जम्मू कश्मीरमा जब न्याय, जम्मू कश्मीर एउटा राज्यलाई टुक्राएर तीनवटा युटी बनायो, कसैले चाल पाएन, क्याबिनेट डिसिसन पनि भएन, बीजेपी भित्र इन्टरनल डिस्कसन भएन। पाँचजना मान्छेलाई खालि थाहा थियो, Ajit Doval national security adviser, home minister, prime minister, chief justice of India र एउटा मान्छे को हो आरएसएसको होला, त्यसको त मलाई पनि थाहा छैन। पाँचजना मान्छेलाई थाहा थियो। अचानक टेबल आयो, विप जारी हुन्छ, विप सबै एमपीहरूलाई बोलायो, इन्टरभ्यू गरेर ढक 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 पास। त्यसलाई टेबल गरेर क्याबिनेट डिसिसन अल पार्टी गरेको भए त दुश्मन लागेर त्यो आज जम्मू कश्मीरको त्यस्तोको त्यस्तै हुन्थ्यो। कङ्ग्रेसले धर्ना सर्ना गरेर पार्लिमेन्ट चल्नु नदिएर। बोडोल्यान्डमा पनि त्यही भयो। बोडोल्यान्डको सुन्नुभयो? बोडो अकर्ड नयाँ भयो, बिटिसीलाई मोर पावरफुल बनायो, आन्दोलन भएन, चुपचाप बस, हल्ला नगर, मिलाउँदैछु। टक्कै वान फाइन मर्निङ हामीले पेपरमा हेर्दा त ब्रिटिससँग एग्रिमेन्ट भएको चाल पायो। त्रिपुरामा, त्रिपुरा राज्य त्रिपुरीको, जस्तो हाम्रो गोर्खाको किपट हो गोर्खा हिल काउन्सिल, त्रिपुरा राज्य त्रिपुरीको, तर इन्फ्लक्स भएर, माइग्रेसन भएर बङ्गलादेशको बङ्गालीहरू आएर आज त्रिपुरामा त्रिपुरी माइनोरिटीमा गयो, माइनोरिटीमा गयो। मानिक सरकार सिपिएमको चिफ मिनिस्टर थियो, अहिले बङ्गालीको चिफ मिनिस्टर होला। त्रिपुरामा पनि 2020मा अकर्ड भइसकेछ, हामीलाई थाहै छैन। Six schedule, most powerful six schedule त्रिपुरामा त्रिपुरीले पायो। Tripura Autonomous District Council most powerful, home मिनिस्टरै भन्छ। छक्कै परे, त्यत्रो सिक्स सेड्युलको अध्ययन गर्ने, इन्फर्मेसनको क्रान्तिमा इन्टरनेटबाट खबर ल्याउने, युट्युब हेर्ने, गुगल गर्ने मान्छेलाई थाहा छ, मलाई पनि थाहा छैन, धेरैजना कसैलाई पनि थाहा छैन। त्यहाँ भइसकेछ, होडदङ्ग छैन, हल्ला छैन, आन्दोलन छैन। नागासँग पनि पिस अकर्ड भयो। बर्माबाट नागाको जङ्गलको लिडरहरूलाई ल्याएर दिल्लीमा उनीहरूको पिस अकर्ड भयो। नागाले दुइटै चिज नमान्ने, इन्डियाको झन्डा नमान्ने र इन्डियाको संविधान नमान्ने, झन्डा आफ्नै बनाउने, अरू सबै मान्ने भयो, उनीहरूको अकर्ड भयो। लद्दाखीको पनि अकर्ड भयो। र हाम्रो चाहिँ हल्ला, मैले भनेको बुझ्नुहोस् है, पर्मानेन्ट पोलिटिकल सेटलमेन्ट यही प्रकारले हुन्छ नि। अब आप्पाले जुन प्रकारले सिक्स सेड्युल छिरायो त्यही त नमन परेको हामीलाई, तपाईँहरूलाई। हाम्रो त अब प्रशान्त तामाङदेखि त नाच्ने गाउने कम्मर हल्लाउँदै आन्दोलन गर्ने एउटा बस्यो सिस्टममा छ, नाच्दै आन्दोलन गर्ने। पहिला त अब बङ्गालबाट प्रायोजित 2007मा बुबुले आन्दोलन गरेको होइन, उसले त चिन्दै अब आयन सरहरूले गरेको खाँटी आन्दोलन हो त, खदुवा लाएर के के पड्काउने, अहिले पनि छ त्यो हिम्मत, अहिले पनि छ हाम्रोमा, अहिले पनि देख्छु। र उसको आन्दोलन गराइ चाहिँ अब विमलको त्यो हामीले मन पराएन कि सुभाष घिसिङले एउटा आन्दोलन गर्दा चाहिँ मुसा पनि नमारी, कसैलाई एक थप्पड पनि नलाई यत्रो ठुलो चिज ल्याउँदा चाहिँ हामीले त्यसलाई भावै दिँदैनौँ, त्यसको गन्ती भएन। अलिकति आन्दोलन सान्दोलन ड्रामा सामा केस सेस काटेर कोर्रा सोर्रा लाएर निरज भुँडे पनि जेलमा बसेको भए त पक्का हो यो सिक्स सेड्युलै हो, डरलाग्दो भन्थ्यो होला। तर जनतालाई दुःखै नदिई, कसैलाई गोली नठोकी, वनवासै नभई यो एउटा उनीहरू हुँदाखेरि पर्छ। तर आन्दोलन डरलाग्दो भएको थियो, कसैले नदेख्ने।
अघि मैले झाँक्री, बिजुवा, फेदोङमाहरू भने नि, यिनीहरूले गरेको आन्दोलन। आपाले टिम बनाएको थियो। अघि के बाण भन्यो? नागबाण, वज्रबाण, दुम्सीको काँडहरू हान्ने पनि त्यो आन्दोलन हो नि। तर आइपिसी लाग्दैन त्यसमा, आइपिसी। झाँक्रीले स्वाट्टै नागबाण शिवराज पाटियालाई हान्दा लाग्छ आइपिसी? देख्दैन नि त त्यो त। AK-47 ताक्यो भने चाहिँ देख्छ। अब देख्दा चाहिँ आइपिसी लाग्छ, युएपिए लाग्छ, तर झाँक्रीले मन्त्र फुकेर अब यहीँबाटै घैयाबारीबाटै फुकेर दिल्लीमा स्वाट्टै खपै लाग्छ नि त्यो बेला। लट्टाइदियो नि सुभाष घिसिङले। बुद्ध बाबुलाई पनि बाण हानेको, बुद्ध बाबुलाई पनि हानेको, ढक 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 गरेको। कलकत्ता एसेम्ब्लीले सिक्स सेड्युल हात काटेरै दिएको। दिल्लीमा क्याबिनेट डिसिसन भएको छ, क्याबिनेट प्रियरञ्जन दास मुन्शी, सोनिया गान्धीहरूले कुन झाँक्रीको बाण भेटेको अब हेर्नुपर्छ। भोलि पर्सि आउँछ। अब सोनिया गान्धीलाई बाण लाउने झाँक्रीले ठुलो पुरस्कार पाउँछ फेरि। त्यति बेला हानेको यसरी। र त्यो हुँदा चाहिँ हाम्रो सिक्स सेड्युल फतेह भएको, एउटा दैविक रूपमा पनि आशीर्वाद थियो आपालाई। तर अब दुश्मन जन्मायो। 2007मा को जन्मायो? प्रभाकर ब्रोनजीले भनेको जस्तो हाम्रो भाग्यमा सिरी लेखिदिनु खोज्दा तित्तिरीहरू जन्मिन्छ नि, तित्तिरी। बङ्गालको प्रायोजित नेताहरू जन्म्यो। बङ्गालले जन्माएको नेताहरूले यो आन्दोलनलाई बिथोल्यो। र सावधान, 2021मा भगवान रामले पनि 14 वर्ष वनवास पाएको हो, 14 वर्ष खटेको हो। सीता माता नफर्कै आएको भए चाहिँ राम पनि भतुवा राम भन्थ्यो, पुरुषोत्तम राम हुन्थेन। पुरुषोत्तम राम हुनुको लागि उसले त्याग तपस्या गरेको छ नि त। यसै कारण त अयोध्यामा भव्य मन्दिर जय श्री राम भन्दैछ। सीता माता नल्याई फर्केको भए के हुन्थ्यो? अचिभमेन्ट नगरी रित्तो हात आयो भने अयोध्यामा त लात पो लाउँथ्यो, लाउँथ्यो नि। एचिभमेन्ट गरेर आयो नि। तर जिएनएलएफ पार्टीको पनि 2007 गनेर यता 21 गर्नुहोस् त, 14 वर्ष भयो। सीता माता फर्काएर ल्याउने हामीले जिम्मा लिएको छौँ। सुभाष घिसिङको अधुरो सपना हामी पुरा गर्छौँ। सुभाष घिसिङले दिल्लीमा के छ अब, कसो छ अब, सब छ। जे जति सुभाष घिसिङले गरेको थियो 2005 सालसम्म, त्यो बाहेक 1 इन्ची अगाडि कसैले केही पनि सारेको छैन, बरु पछाडि सार्यो। र दिल्लीकोमा छ। र दिने प्याटर्न मैले भने नि, हुर्दङ्ग सुर्दङ्ग होइन, चुपचाप बस्नुपर्छ, राम्रो चिज स्वात्तै पसेको हुन्छ। हो, हल्ला गऱ्यो भने विरोध गर्ने, योपालि ल्याउँछौँ, राम्रो चिज आउँछ, के आउँछ, कसो आउँछ म भन्नु चाहदिनँ, नभए विमल जस्तो ढटुवा हुन्छु। गोर्खाल्यान्ड हाम्रो लागि मागी खाने भाँडो होइन। गोर्खाल्यान्ड त सुभाष घिसिङको आशीर्वाद हो, गोर्खाको सपना हो। उनीहरूको लागि पो बुलेट प्रुफ हो त, बुलेट प्रुफ। उनीहरूको लागि भोट माग्ने भाँडो हो। तपाईँ र मेरो लागि गोर्खाल्यान्ड आप्पाले देखेको सपना र अन्तिम तारा हो। त्यसलाई फतेह गर्नु तपाईँ हामी लाग्नुपर्छ। र आप्पाले भन्थ्यो, आमाले माया गरेर पस्केको भात कहिले पनि लात लाउनु हुँदैन। यही टुडी, यो मिठाई डाँडाको ओपनिङमा उहाँको एउटा भाषण थियो। त्यो भाषणले म बहुत प्रभावित भएँ। आयन सरहरू हुनुहुन्थ्यो। त्यो डाँडामा उहाँले त्यो स्कुलको ओपनिङ गर्दा एउटा सानो वाक्य भन्नुभएको थियो, महाराणा प्रताप। महाराणा प्रताप चाहिँ एउटा राजस्थानको राजवाडाहरूको एउटा लिडर, जसले राजपूत लिडर, जसले कहिले पनि आत्मसमर्पण गरेन। सबै राजवाडाहरू, राजकोटको, जैसलमेरको, जयपुरको, अरू राजपुतानाहरूले सबले मुगल सम्राट अकबरको अगाडि घुँडा टेक्यो, तर महाराणा प्रतापले कहिले पनि घुँडा टेकेन। बरु जङ्गल गएर बस्यो, जङ्गलमा भुइँमा सुत्यो, घाँसको रोटी खायो, तर उसले आत्मसम्मान, आत्मस्वाभिमान कहिले पनि दीन-ए-इलाही भनेन, त्यो भारतको सम्राट हो भनेर मानेन। र एकजना उसकै आफ्नै मान्छे पठाउँछ, अकबरले पठाउँछ, सन्देश लिएर आइज, महाराणा प्रतापलाई भेटेर आइज।
अझ त्यो मान्छे गएर भन्छ कि म तपाईँ राजा अकबरको दूत भएर आएको हो, सन्देश लिएर आएको हो, तपाईँलाई राजा अकबरले सबै फर्काइदिन्छ, तपाईँको राज सिंहासन, तपाईँको जति पनि स्वास्नीहरू, धन दौलत, जवाहरातहरू यति हो, तिमीले चाहिँ राजा अकबरलाई चाहिँ यो देशको, भारतको, अखण्ड भारतको दीन ए इलाही राजा मान्नुपर्छ भन्दा उसले इन्कार गर्छ। आप्पाले भन्नुभएको थियो, उसले इन्कार गर्छ, म दिँदिनँ। र त्यति बेला त्यो दूतले भन्छ, के पाउँछौ तिमीले जङ्गलमा बसेर दुःख गरेर, छत छैन, भुइँ छैन, सुत्ने ओछ्यान छैन, बिमारी हुन्छौ, घाँसको रोटी खाइराख्छौ र भोलिको दिनमा तिमी बिरै भएर जान्छौ, तिमीलाई कसैले याद गर्दैन। त्यति बेला महाराणा प्रतापले भन्नुहुन्छ कि आज मलाई याद नगर्ला, तर भोलि यो राजवाडा खानदानमा जति पनि छोराहरू जन्मिन्छ, नानीहरू जन्मिन्छ, त्यति बेला त्यो आमाले नानीको नाम चाहिँ महाराणा प्रताप भनेर राख्छ। त्यो स्वाभिमान थियो र त्यो स्वाभिमानलाई, महाराणा प्रतापको स्वाभिमानलाई, सुभाष घिसिङको आत्मसम्मान स्वाभिमानलाई कायम राखेर भीमसेन ढुङ्गा भएर खडा हुने यहाँ अग्रिम पङ्क्तिका जति पनि दाजुभाइहरू छ, यहाँ मञ्चमा आसीन जति पनि ठुलो ठालाहरू छन्, त्योलाई कायम राख्नु अब एउटा आह्वान गर्दै र आज एकदमै भाषणको क्रम पनि एकदमै लामो भएर गयो, एकदमै लामो भएर गयो। अब कतिवटा विषयवस्तु मैले छुटेर गयो। 31 तारिकको महाजनसभा आप्पाको नाममा एउटा श्रद्धाञ्जली दिने, आप्पाको एउटा पुण्यतिथि, स्वर्गीय त भन्नु हुँदैन, स्वर्गीय सुभाष घिसिङ पनि लेख्नु हुँदैन, उहाँहरू इङ्ग्लिसमा लेट भन्छ नि, LAT, मान्छे मरेपछि लेट, लेट त हामी हुन्छ त, लेट जीवनमा हरेक कुरामा लेट, ढिलो त हामी छौँ। सुभाष घिसिङ त अहेड अफ his time, हामीभन्दा त कहाँ कहाँ अगाडि सोचेको। जुन कुरा आज होम मिनिस्टरले बोल्दैछ त्यो त सुभाष घिसिङले उहिले बोलिसकेको हो, उहिले बोलिसकेको। मैले त मन मनमा दिल्लीमा पनि सोचेँ, होम मिनिस्टरसँग बात गर्दा एकचोटि अमित शाह चाहिँ गोर्खा भएर जन्मिनुपर्छ, हाम्रो दुःख पीडा सबैले भोग्नुपर्छ र एकखेप सुभाष घिसिङ यो कुर्सीमा बसेको हुनुपर्छ, हामीले न्याय पाएको हुन्छौँ भन्ने त्यस्तो पनि लाग्छ। र त्यस्तो कुरोहरू छ। कतिवटा कुरा जानी जानी मैले बताइनँ, भित्रको कुराहरू छ। 11 जात गोष्ठीको एउटा निर्णायक मोडमा पुगेको छ। अरू साथीहरू जस्तो म जिम्मेवारीपूर्वक नै भन्न चाहन्छु, अरू साथीहरूले हुन्छ भइहाल्छ भन्ने चाहिँ म त्यस्तो भन्दिनँ। सानै भए पनि, अब सानै भए पनि, बच्चै भए पनि आप्पा सुभाष घिसिङको स्कुल पढेको हुनाले, ठुल्ठाला मान्छेको सङ्गति गरेको हुनाले, सानैदेखि सुभाष घिसिङको गुणगान गरेको हुनाले उनीहरूभन्दा चाहिँ म अलिकति माथि नै छु जस्तो लाग्छ। र यही बच्चा हुँदा, अब सानो हुँदा नै अब यो हरियो झन्डाको मायाले, हरियो झन्डाको प्रेमले, तपाईँहरूको आशीर्वादले यो मुकाम हासिल गर्नु सकेँ। र सदैव तपाईँहरूको मायाको अपेक्षा राख्दै र 31 तारिकको जुन महाजनसभामा छ, म पोलिटिकल पोस्टमर्टम गरेको हुन्छु। ठुल्ठुलो कुरा के कसो, कता दिशा कता राजनीतिक। अब हाम्रो आप्पाले भन्नुहुन्थ्यो, तिमीहरूले यो छैटौँ अनुसूचीको विरोध गर्दा चाहिँ बर्माको जङ्गलमा सिपाही हराएको, कम्पास हराएको सिपाही जस्तो हुन्छ। हामी कम्पास हराएको दिशाहीन छौँ, तर जहिले पनि यो हरियो झन्डाले हामीलाई सही दिशामा दौडाउने गर्छ, अगाडि लाने गर्छ। आज मेरो भाषणमा कतिवटा ह्युमरहरू मिसिङ भयो, कतिवटा जोक्सहरू मिसिङ भयो, अलिक गम्भीरतापूर्वक भाषण दिएँ तापनि सबैले यसरी धैर्यपूर्वक सुनिदिनु भयो। आयन सरलाई धेरै धेरै धन्यवाद कि यो जग्गामा कहिले पनि म यो जग्गामा नआएको, यो भेगमा म कहिले पनि खरसाङतिर धेरै मैले बोलेको, तर यो भेगमा एउटा इच्छा थियो। आज मैले देखेँ यहाँ धेरै लिडरसिपहरू त यही भेगको रहेछ भनेर पार्टीको मिटिङमा भन्छ, कहाँ हो कहाँ साथीहरूको देवा उहाँले त बोलाइरहनुहुन्छ, तर सिलीखोलातिर साथीहरू सबै आइदिनु भयो। र मेरो अब यो छोटो त होइन, एउटा वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। केही त्रुटि भए माफ गरिदिनु होला। जय गोर्खा, जय सुभाष घिसिङ।